सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला।
हो।
त्यस्तो होइन, फेसबुकमा भेटेको चाहिँ त्यही हो होइन, फेसबुकमा चाहिँ।
ओके।
होइन, एकदमै राम्रो लाग्थ्यो मलाई कभर। अनि मैले उहाँलाई म्यासेज गरेको थिएँ एकदमै राम्रो छ भनेर।
ए यहाँ इन्टरभ्यू आइसकेपछि यो दुवैजना जोडी पनि हुनुपर्छ भने कमेन्ट्सहरू पनि आउन सक्ला होइन। यतिजनालाई चाहिँ काठमाडौँमा झिकाएर गीत रेकर्ड गराउनु पर्ने भनेपछि।
हजुर, त्यो चाहिँ हुन्छ होइन। अनि म एउटा गीत छ भने चाहिँ अब म अहिले आउँदिनँ भनेर भनिदिन्छु, अनि 3-4वटा भएपछि मात्र आउने हो कि। सुरुमा चाहिँ मलाई थाहा थिएन कि अब सोध्नुपर्ने रहेछ कभर गर्नलाई होइन। अनि अगाडि अगाडि मैले गरिरहेको कभरहरू मैले नसोधी गर्थेँ नि त, मलाई केही थाहा थिएन यसको बारेमा, म खुल्नै सक्दिनँ कि। अब एक्टिङमा चाहिँ मलाई आउँदै आउँदैन, यस्तो गर भनेर सिकायो भने मलाई के हुन्छ, कहाँ डर लाग्छ, कस्तो डर लाग्छ कि।
नमस्ते, इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजना र हाइलाइट्सबाट थाहा पाइसक्नुभयो को आजको गेस्ट को हुनुहुन्छ भनेर। अब कि चिन्नु भएको छैन भनेदेखि म बताउँछु तपाईँहरूलाई। क्रिसला हुनुहुन्छ, अनि त्यसपछि एलिना चौहान हुनुहुन्छ होइन। क्रिसललाई त कति धेरै माया गर्नुहुन्छ अनि एलिना पनि त्यत्तिकै लास्टै माया गर्नुहुन्छ। दुवैजनाको मायाको जति फ्यानहरू हुनुहुन्छ दुवैजनाको फ्यान प्लस गर्दाखेरि अझ बम्पर फ्यान हुनेवाला छ, किनभनेदेखि उहाँहरू दुवैजनाले एउटा भर्खरै नयाँ गीत रेकर्डिङ गर्नुभएको छ, त्यो पनि अहिलेको मेलोडी किङ अर्जुन पोखरेलको शब्द सङ्गीतमा। दुवैजनालाई स्वागत छ।
Thank you.
धन्यवाद।
एलिना, कहिले आउनुभयो तपाईँ काठमाडौँ?
म 7-8 दिन अगाडि।
कस्तो भइरहेको छ काठमाडौँ बसाइ?
ठिकै।
अनि अब कपाल अलि लामो भएछ,
अलिकति राम्रो भएको छ।
झन् ह्यान्डसम हुँदै जानुभएको छ।
खै।
अब यो ठ्याक्कै दुवैजनाको यो ठ्याक्कै काम गर्ने मेलोमेसो कसरी जुर्यो? हामीले देखिरहेको छौँ अर्जुन पोखरेलको शब्द सङ्गीतमा एउटा नयाँ गीत आउँदैछ क्रिसलको ओढेर घुङ्घट सुपर डुपर हिट भइसकेपछि अर्को नेक्स्ट प्रोजेक्ट हो क्रिसलको अर्जुन पोखरेलसँग।
हजुर
अलिकति बताइदिनुहोस्।
यो गीत चाहिँ कसरी जुर्यो भने अर्जुन दाइले गरेर नै होइन, अर्जुन दाइले एउटा अपर्च्युनिटी चाहिँ हामी दुईजनालाई चाहिँ दिनुभएको भनौँ। अनि एकदमै राम्रो छ गीत।
कस्तो रह्यो एलिना?
हजुर
तपाईँको अब तपाईँले चाहिँ इन्स्टाको फोटोको रिप्लाई दिनेदेखि लिएर होइन, तिम्रो मायाले बाँधेर राख, अहिले चाहिँ नि अलि अगाडि चाहिँ बसन्त दाईको पनि गीत गाउनुभयो, बसन्त सापकोटाको होइन।
हजुर हजुर, गइरहेको छु।
यो गीतमा अब क्रिसलसँग गाउँदा कस्तो भयो?
एकदमै खुसी लाग्यो मलाई। सुरुमा मलाई थाहा थिएन होइन उसले गाउँछ भनेर, मैले एकैचोटि उसलाई स्टुडियोमा मात्रै देखेको क्या, अगाडि चाहिँ मलाई थाहा थिएन कसले गाउँछ भन्ने कुरा चाहिँ। दाइले चाहिँ मलाई गीत पठाउनु भएको थियो, अनि त्यहीँ थाहा पाएको, खुसी लाग्यो चाहिँ।
क्रिसल कडेलले ढ्याङट्याङ आइपुग्दा इन्ट्री हुँदाखेरि कस्तो लाग्यो त्यो बेलामा?
खुसी नै लाग्यो, तर उसँग अगाडि पनि म बोलेको थिएँ नि त, त्यही भएर त्यति धेरै अचम्म चाहिँ भएन।
ओ भनेपछि पहिला नै कहाँनिर भेट्नुभयो, कहाँ बोल्नुभयो?
ए त्यस्तो होइन, फेसबुकमा भेटेको चाहिँ त्यहीँ हो होइन, फेसबुकमा चाहिँ।
ओके, पहिलोचोटि भनेपछि फ्रेन्ड रिक्वेस्ट कसले पठाएको त्यसो भए?
मैले होइन, एकदमै राम्रो लाग्थ्यो मलाई कभर। अनि मैले उहाँलाई म्यासेज गरेको थिएँ एकदमै राम्रो छ भनेर।
ए ए तपाईँले भनेपछि उहाँको कुन गीत हेरेर तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउनुभयो?
इन्स्टाको फोटो।
है एलिना, जस्तै कि क्रिसल कडेलको फ्रेन्ड रिक्वेस्ट हतपत कसैलाई आउँदैन होइन, उहाँको फ्रेन्ड रिक्वेस्ट आउँदाखेरि के लागेको थियो, फेक हो कि क्या हो भनेर चेक गर्नु?
ओ मैले तिमी नेपाल आइडलकै हो भनेर सोधेको थिएँ क्या उसलाई, अनि उसले अँ भन्यो। फेक हो जस्तो लाग्छ कि मलाई, कति हुन्छ नि त फेकहरू। अनि तर मैले पोस्टहरू हेरेँ अनि सेयर गरेको रहेछ, उयो रहेछ।
तपाईँले त अनमोल केसी, प्रदीप खड्का सबैको फ्रेन्ड रिक्वेस्टहरू आउँछ होला पेन्डिङमा।
अँ आउँछ।
ओके, भनेपछि अब तपाईँहरूको फेसबुकमा मित्रता थियो
हजुर,
हजुर।
होइन, त्यसपछि गएर फेस टु फेस भेट्यो। तपाईँले पनि फर्स्ट टाइम उहाँलाई त्यहीँ भेट्नुभयो स्टुडियो, कस्तो रह्यो त्यो बेला देखेपछि, कस्तो रह्यो?
फर्स्ट टाइम एकदमै खुसी लाग्यो। एउटा अर्जुन दाइले जुन डुएट हाम्रो एलिना चौहान उहाँसँग जुन एउटा अपर्च्युनिटी दिनुभयो होइन, अनि उहाँलाई देखेर पनि एकदमै खुसी लाग्यो।
अब तपाईँहरूको त्यो गीत रेकर्डिङ गर्ने मिसो चाहिँ अर्जुन दाईले मिलाउनु भयो होइन, अनि त्यो गीत चाहिँ अब कतिको हार्ड थियो, कतिको सफ्ट थियो, कस्तो खालको गीत हो जनौटा त्यो टाइप बताइदिनु न।
जोडिदिनु भयो।
एकदम स्विट, एकदम मेलोडियस छ होइन, लभ सङ एकदम एकदम राम्रो छ।
लभ सङ भनौँ न है।
हामीलाई त मन परेको छ। अब निस्केपछि सबैजनाले पनि मन पराइदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला। राम्रो छ गीत।
त्यो गीत कहिले आउँछ हामीलाई, बजारमा कहिले आउँछ?
एकदमै छिटो आउँछ, डेट चाहिँ फिक्स भएको छैन होइन। हामी पनि निकाल्न एकदम आतुर छौँ। अनि त्यो पछि भित्रभित्र हामीले काम पनि एकदमै छिटो छिटो गरिरहेछौँ।
ओके, भनेपछि अब डेट फिक्स गर्नु भएको छैन तर आउने चाँडै छ होइन। योभन्दा अगाडि ओढेर घुँघटमा क्रिसल आफै हुनुहुन्थ्यो।
हजुर, म आफै
अब सेकेन्ड गीतमा पनि के छ भिडियोमा एलिना सँगसँगै हुन्छ अथवा के हुन्छ?
हाम्रो लिरिकल चाहिँ भइसकेको, लिरिकल चाहिँ भइसकेको छ त्यहीँभित्र नै। अब बाहिरको चाहिँ मलाई पनि त्यति आइडिया छैन।
एलिना के छ, तपाईँ पनि आफै फिचर भएर चाहिँ कभर सङ गरिरहनु भएको छ होइन। अनि सायद यो जोडीलाई चाहिँ नि यहाँ इन्टरभ्यू आइसकेपछि यो दुवैजना जोडी पनि हुनुपर्छ भन्ने कमेन्ट्सहरू पनि आउन सक्ला होइन। त्यो हुँदाखेरि कतिको सम्भावना छ, के छ म्युजिक भिडियोमा?
कस्तो जोडी भनेको? त्यसमा त भिडियोमा त छ है, छ।
भिडियोमा, लिरिकल भिडियोमा चाहिँ
लिरिकल भिडियोमा चाहिँ छ, अनि बन्ने भिडियोमा चाहिँ के हुन्छ सम्भावना?
त्यो चाहिँ अब भिडियो कस्तो बन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा नै छैन बाबा, त्यस्तै हो कि।
हामीलाई त्यति आइडिया छैन।
ओके एलिना, अब काठमाडौँ बसाइ लगभग लगभग सकिन लाग्यो तपाईँको?
अब मेरो एक्जाम आउनु आँटेछ अनि घर जाने हो अब।
अब कहिले आउने त काठमाडौँ? त्यसो भए काठमाडौँमा तपाईँलाई काठमाडौँमा बोलाइरहेको छ होइन, काठमाडौँमा गीतहरू रेकर्डिङ भइरहेको हुन्छ, तपाईँको गीतहरू बेला बेलामा एलिनालाई चाहिँ काठमाडौँमा झिकाएर गीत रेकर्ड गराउनु पर्ने भनेपछि
हजुर, त्यो चाहिँ हुन्छ होइन। अनि म एउटा गीत छ भने चाहिँ अब म अहिले आउँदिनँ भनेर भनिदिन्छु, अनि तिन चारवटा भएपछि मात्र आउने हो कि।
हो
अब चाहिँ एक्जाम सकेपछि सायद अब के हुन्छ घरमा सल्लाह गरेर।
यो बसाइमा त्यसो भए तपाईँले 10 दिन 8-10 दिनमा चाहिँ काठमाडौँको बसाइमा चाहिँ तपाईँले कतिवटा गीत रेकर्ड गर्नुभयो त्यसो भए? पैसा पुरा छापेर होइन, चितवनको हात्तीहरू गोजी राखेर
त्यस्तो त होइन, तिन चारवटा चाहिँ गाएँ।
3-4वटा गीत गाउनुभयो, त्यो आउने क्रममा रहेको छ होइन।
हजुर हजुर।
एलिनालाई ठ्याक्कै त्यो गीतको तपाईँको जति इन्स्टाको फोटोपछि एकाएक तपाईँ भाइरल हुनुभयो होइन, अनि ठ्याक्कै अलिकति म तपाईँसँग पहिलोचोटि कुराकानी गर्ने भएको कारणले ठ्याक्कै तपाईँको म्युजिक ब्याकग्राउन्ड कसरी क्रिएट भयो, कसरी अगाडि बढ्यो, त्यो तपाईँलाई यो गीतमा चाहिँ कसरी गाउने भन्ने सुर चाहिँ कसरी चल्यो?
अब इन्स्टाको फोटो चाहिँ मेरो फर्स्ट कभर सङ चाहिँ होइन, अगाडि पनि गरेको थिएँ मैले एक दुईवटा। अनि त्यसमा चाहिँ अब त्यति धेरै मलाई चिन्नु भएको थिएन। अनि इन्स्टाको फोटो चाहिँ मलाई गीत राम्रो लागेको सुरुमा, अनि त्यस पछाडि त्यो रिप्लाई गर्ने सोच चाहिँ त्यो लेजा लेजारेको रिप्लाई हेरेर हो क्या, यसको पनि बनाउँदा हुन्छ होला भनेर टक्क कन्भर्ट गरेको भयो अनि गरेको।
अब त्यो बिचमा तपाईँलाई अलिकति कन्ट्रोभर्सीहरू पनि आयो होइन, त्यो धेरै कुरा तनाव भयो। त्यो तनावलाई तपाईँले सुरुमा अगाडि भन्नुभयो, अगाडि एक दुईवटा गाउँदा पनि हिट भएन, तर पछि चाहिँ त्यो हिट भयो। तर हिट सँगसँगै त्यो कन्ट्रोभर्सी आउँदाखेरि चाहिँ एउटा सामान्य मान्छेलाई त्यो ह्यान्डल गर्नलाई चाहिँ झ्याप्पै आएको त्यो पपुलारिटीले त्यो हुन्छ नि गदरङ गुदरुङ गदरङ गुदरुङ भएपछि त्यसलाई समाउनुलाई कति समय लाग्यो तपाईँलाई?
त्यो त अब सुरुमा चाहिँ मलाई थाहा थिएन कि अब सोध्नुपर्ने रहेछ कभर गर्नलाई होइन। अनि अगाडि अगाडि मैले गरिरहेको कभरहरू मैले नसोधी गर्थेँ नि त, मलाई केही थाहा थिएन यसको बारेमा। मैले आफ्नो च्यानलमा पनि हाल्दिनँ, त्यो स्टुडियोको दाइले हाल्नुहुन्थ्यो। अनि अब एक्कासी ट्रेन्डिङमा पऱ्यो, अनि अब त नजरमा पऱ्यो नि त सबैजनाको, अनि त्यसै कपिराइट लागेको के। अनि सेकेन्डमा चाहिँ अब त्यस्तै भएको।
अब त्यो कुराहरूलाई पछि तपाईँले त्यो होइन तनाव हुन्छ नि, त्यो तनाव आउँछ नि, मेन्टली प्रेसर चाहिँ, मेन्टली प्रेसर त्यो हटाउनलाई तपाईँले के के गर्नुभयो?
त्यस्तो अब सुरुमा चाहिँ मलाई एकदम दुःख लागेको थियो इन्स्टाको फोटोमा चाहिँ। अनि यसमा चाहिँ त्यो अब मेरो गल्ती अब थियो कि थिएन मलाई थाहा भएन, मैले जानी जानी चाहिँ त्यस्तो भनेको होइन, अब उहाँहरूलाई केमा चित्त बुझेन होइन। अनि मलाई त्यति धेरै दुःख लागेन कि, किनभने मलाई सपोर्ट गर्ने धेरैजना हुनुहुन्थ्यो नि त, म दिन्छु तिमीलाई गीत, तिमी टेन्सन नलेऊ, कभर गर्नु पर्दैन, अब अफिसियल गीत गर्नुपर्छ भनेर धेरैजना हुनुहुन्थ्यो। अनि मलाई अलिकति हिम्मत मिल्यो कि म त्यति धेरै दुःख लागेन। अब हेर्नेले हेरिसक्नु भएको थियो होइन, सुरुमै गएको भए चाहिँ सायद कसैले हेरेन भनेर दुःख लाग्थ्यो होला। अब त्यत्रोले हेरिसकेपछि जाँदा पनि मलाई के भएन क्या त्यति साह्रो।
अब आफ्नै ओरिजिनल गीतहरू आउँदैछ होइन, त्यो हिसाबले आफ्नै ओरिजिनल गीत गाउँदाखेरि चाहिँ कतिको रमाइलो लाग्दो रहेछ, कतिको खुसी लाग्दो रहेछ, के हुँदो रहेछ दिमागमा चाहिँ, के कुरा हुँदो रहेछ?
अब खुसी नै लाग्छ मलाई चाहिँ। कस्तो लाग्छ भने अर्काको र आफ्नो भन्ने हुँदैन, मैले जहिले अर्काकै गाउने हो नि त, कभर पनि अर्काकै हुन्छ। अब अहिले पनि कम्पोजरको गाना मैले गाउने, मैले आफै क्रिएट गरेर त गाउने होइन, होइन? त्यो त आफ्नो गीत हिट भएन अर्काको गीत हिट भयो भन्ने त्यो चाहिँ होइन। म त सिङ्गर हो, मैले जहिले अर्काकै गाउने हो के, त्यही भएर म चाहिँ आफ्नो र अर्काको चाहिँ म भन्दिनँ। मलाई मन लाग्यो भने म पछि पछि कभर पनि गर्न सक्छु कि अझै पनि, त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके, भनेपछि कभरप्रति एउटा माया छ, त्यो गीतलाई अलिकति तपाईँलाई मन रुचि लागेको कारणले तपाईँ अझ मेरो स्टाइलमा गाउँदाखेरि कस्तो हुन्छ भनेर तपाईँलाई
हो त्यही हो कि। अब कभर गाउँदा पनि अब यो गीतमा चाहिँ राम्रो सुनिन्छ होला भन्ने कुरा आफूलाई थाहा हुन्छ नि त, अनि आफूले गाइन्छ। अनि त्यस्तो कभरले नै चिनाएको, अब किन कभरलाई हेट गर्ने होइन त, चाहिँ एकदमै पछि पछि
यो कभर गीत गाइरहँदाखेरि अब अलिकति इन्टेन्सनले चाहिँ इकोनोमिक पैसा कमाउने हिसाबले चाहिँ हुनु भएन होइन, स्रष्टाले अलिकति त्यो।
त्यो पैसा त मैले अहिलेसम्म एक रुपियाँ कभरबाट कमाएको छैन होइन। मलाई थाहा पनि थिएन केही मोनिटाइज सोनिटाइजको बारेमा मलाई केही थाहा थिएन। अब जे अरूले भन्ला त्यही हो मैले गरेको। अब मेरो च्यानलमा पनि छैन, मेरो च्यानलमा एउटा भिडियो छ त्यति हो, त्यो पनि मैले केही गरेको छुइनँ, केही नलेखिकन डाइरेक्ट हालिदिएको हो कि त्यत्तिकै। मलाई केही थाहा थिएन युट्युबको, अहिले चाहिँ धेरै कुरा थाहा भयो मलाई होइन। त्यो पैसा त म किन कमाउनु, पैसा त पछि पछि कमाइहालिन्छ नि, स्टेजबाट कमाइन्छ, जहाँबाट कमाइन्छ, युट्युबैबाट कमाउँछु भन्ने चाहिँ सोचेको थिइनँ मैले।
ओके ओके, अब तपाईँले चाहिँ आफ्नो गीत रेकर्डिङ गरिरहनु भएको छ, यो खुसी भइरहेको छ।
हजुर
अब क्रिसल तपाईँले चाहिँ उहाँको इन्स्टाको फोटो भन्ने गीत कभर हेरेपछि उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, उहाँ अलिकति तपाईँको नजरमा पर्नुभयो होइन, उहाँको ठ्याक्कै के चाहिँ एकदमै ब्युटी लाग्यो त्यो गीतको चाहिँ, गीतको पार्ट हो अथवा मान्छे ब्युटी लाग्यो कि तपाईँलाई गीत ब्युटी लागेर?
हजुर हजुर। मलाई उहाँको भोइसको त्यो टोन छ नि एकदमै अलि फरक नपाइने होइन, अलिक कमन नहुने टाइपको होइन, अलिकति डिफ्रेन्ट लाग्यो कि। अनि ठ्याक्क मन परिहाल्यो बस उहाँको भोइस टोन चाहिँ। अनि त्यो पछि मैले म्यासेज गरेको थिएँ, हजुरको स्वर एकदम राम्रो छ भनेर।
जस्तै कि तपाईँलाई चाहिँ क्रिसलको के मनपर्छ?
ऊ त सबै राम्रो छ, मान्छे पनि राम्रो छ, स्वर पनि राम्रो छ, सबै राम्रो छ।
विशेष बेसिकली उहाँको स्वर मनपर्छ कि बढी मान्छे ज्यादा मनपर्छ?
अब त मान्छे त सबै राम्रो हुन्छ, स्वर भनेको सबैको राम्रो हुन्न नि त, स्वर राम्रो छ। मान्छे त कति राम्रो राम्रो हुन्छ होइन, तर मान्छे पनि स्वर पनि दुइटै चाहिँ राम्रो हुन्न नि त।
दुइटै परेको होइन उहाँलाई। त्यो हिसाबले अब जस्तै कि उहाँले गीत गाइरहँदाखेरि चाहिँ तपाईँले जस्तै कि यो अब नयाँ आउने गीत गाउनुभएको छ, त्यो गीत गाइरहँदाखेरि उहाँको चाहिँ त्यो हुन्छ नि यहाँ चाहिँ अलिकति यसो गर्न पाए हुन्थ्यो भन्ने लाग्यो तपाईँलाई?
त्यस्तो भन्दा पनि उहाँको आफ्नोपन, आफ्नो गीतमा कसरी आफ्नोपन ल्याउने होइन, उहाँको त्यो पोइन्ट चाहिँ एकदम राम्रो लाग्यो। अनि अब के भन्नु, त्यस्तो भयो त्यो उहाँले अब एकदम राम्रोसँग निभाउनु भएको छ गीत, राम्रो गाउनु भएको छ।
यो इन्टरभ्यू हेरिसकेपछि एलिना र क्रिसलको जोडी यो म्युजिक भिडियोमा देखिनु पर्यो भनेर माग आयो भनेदेखि दुवैजनालाई हामी सँगै देख्न पाउँछ कि पाउँदैन लिरिकल भिडियोलाई छोडेर?
त्यो चाहिँ डिरेक्टरलाई सोध्नुपर्छ।
डिरेक्टर साहब, हाम्रो रिक्वेस्ट छ, जनताहरूले यहाँनिर तल कमेन्ट्सहरू गर्नुभयो भनेदेखि एलिनालाई काठमाडौँ झिकाउनु पर्ने हुन्छ। एलिना, तपाईँ उहाँ के गर्दै हुनुहुन्छ?
म त अहिले पढ्ने हो अनि म्युजिक सिक्ने हो।
म्युजिक पनि सिक्दै हुनुहुन्छ, कसकोमा सिक्दै हुनुहुन्छ?
म चाहिँ सिक्दै थिएँ होइन, अहिले चाहिँ एकदम ग्याप भइरहेछ। म कृष्ण योन्जन गुरुसँग सिक्छु वहाँनिर।
अनि पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो तपाईँले?
म फर्स्ट इयर हो।
ब्याचलर कुन फ्याकल्टी?
हजुर, बिए हो।
बिए, राइट, बिए पढ्दै हुनुहुन्छ। अनि बिए भनेपछि है बिए पढ्ने बिए उल्टो अब एउटाले भनिदिनु हुन्थ्यो कि यत्रो पढ्यो के पढेर आएछ नि बिए भन्नु, ठोक्क यत्रो समय लाएर पढ्यो त्यो पनि उल्टो पढेर आएर कि एबी पढ्नु पनि बिए पढेर। एनिवे पढाइ राम्रो चलिरहेको छ।
ठिकै पढाइ त हो
अब भनेपछि तपाईँ ब्याचलर सकेर मात्रै त काठमाडौँ भित्रिने सोच गरिरहनु भएको छ।
त्यस्तै सोचेको, तर अब कति बोलाइरहनुहुन्छ क्या, अनि अब धाउन एकदम गाह्रो भयो भने चाहिँ म यहीँ बस्छु होला सायद।
ओके, तपाईँलाई जस्तै कि मैले अघि भने मैले क्रिस्टल र तपाईँहरू दुवैजनालाई अब जोडी पनि सुहाउन सक्छ, अब यो म्युजिक भिडियोमा ल्याउनु पऱ्यो भने डिमान्ड होला। तपाईँलाई चाहिँ म्युजिक भिडियोमा चाहिँ कतिको इन्ट्रेस्ट छ? अब जस्तै अहिले त आर्टिस्टहरू आफै नै चाहिँ नि खेल्नुपर्छ, आफू देखिनुपर्छ भनेपछि त्यो भन्छ नि, तपाईँलाई त गड गिफ्टेड भोइस पनि छ अनि त्यो आउटलुक पनि छ। कतिको भन्नुहुन्छ मान्छेले चाहिँ म्युजिक भिडियो गरौँ भनेर?
भन्नुहुन्छ होइन, तर मलाई चाहिँ एकदम म खुल्नै सक्दिनँ क्या। अब एक्टिङमा चाहिँ मलाई आउँदै आउँदैन, यस्तो गर भनेर सिकायो भने मलाई के हुन्छ, कहाँ डर लाग्छ, कस्तो डर लाग्छ कि, अन्त सक्दै सक्दिनँ, नगर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ कि भिडियो चाहिँ।
भनेपछि म्युजिक भिडियोभन्दा पनि तपाईँलाई चाहिँ बढी गीतमै
सिम्पल टाइपको छ भने त गर्छु होइन, तर त्यो रुने हाँस्ने पुरै एक्टिङ गर्नु पऱ्यो भने के के गर्नु पऱ्यो भने चाहिँ आउँदैन मलाई।
यो कुरा त अब क्रिसलले सिकाउनु पर्ला नि होइन, क्रिसलबाट सिक्नु पर्ला नि होइन क्रिसल?
म पनि त्यति, मलाई पनि एक्टिङको बारेमा त्यति थाहा छैन। म पनि बल्ल अब सिक्ने क्रममा छु।
क्रममा छु।
अनि अब मलाई आएको कुरा त उहाँलाई सिकाइदिइहाल्छु नि।
फर्स्ट टाइम तपाईँले त अब म्युजिक भिडियो पनि खेलेको अनुभव पनि भयो नि त होइन, त्यो ठ्याक्कै फर्केर हेर्दाखेरि त्यो म्युजिक भिडियो हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई आफूलाई? अहिले चाहिँ यो समयमा त्यो अघि अलि अगाडिको तातो कुरा अलि छोडिदिनु होइन, अब अहिले त आफै चाहिँ एउटा त त्यो हुन्छ नि एनालाइसिस गर्ने पनि समय पनि भइसक्यो, कस्तो लाग्छ?
अब त त्यो भिडियो हेर्दा नि कस्तो कस्तो लाग्छ मलाई त्यो डान्स गरेको स्टेपहरू, अनि कस्तो डान्स गरेको अलिक मिलेको छैन त्यो उसमा होइन। अहिले आएर चाहिँ त्यस्तो फिल भयो, पहिला हेर्दा त वाउ जस्तो लाग्थ्यो, अहिले आएर चाहिँ योभन्दा अलिकति बेटर गर्न सकिँदो रहेछ। त्यहाँ पनि नराम्रो गरेको त होइन, मेरो ट्राई थियो होइन। अब आगामी दिनहरूमा त अझ राम्रो गरिन्छ नै। त्यही हो, एउटा सिक्ने मौका चाहिँ पाइयो त्यो भिडियोबाट।
तर आफू अलिकति परिष्कृत हुँदै जाँदा चाहिँ पहिलाको चाहिँ अलिकति पुरानो लाग्छ। एलिनाको त्यस्तो लाग्छ? एलिना तपाईँको आफ्नो पहिलाको कभर सङहरू हेर्दाखेरि
एकदम ला कस्तो गाएको रहेछु जस्तो हुन्छ।
त्यो चाहिँ कुन कुन गीतमा हुन्छ बढी तपाईँलाई?
अब पहिलाकोमा त अब कहाँ कहाँ गएको होइन, त्यो क्वालिटीमा पनि अलिकति उयो हुन्छ, तर पनि आफैले सुन्दा पनि डिफ्रेन्ट नै हुन्छ। अब त 3-4 वर्षमा त सिकिन्छ नि त धेरै कुराहरू, अनि त्यस्तो लाग्छ अलिकति चाहिँ इम्प्रुभ भयो जस्तो लाग्छ। अनि अब गर्दै जाँदा पनि सिकिन्छ कि त्यो क्लासै नगए पनि अरूको सुनेर होइन सबै सिकिन्छ। त्यसरी सिकिन्छ। पहिलाको भन्दा चाहिँ इम्प्रुभ भएको छ।
जस्तै कि यहाँ काठमाडौँमा तपाईँ कसकोमा बस्नुहुन्छ तपाईँ यहाँ?
म त अस्ति अङ्कलकोमा बसेको थिएँ, अहिले चाहिँ साथीसँग बसिरहेको छु।
भनेपछि अब घर जाने बेला पनि भइसक्यो होइन, त्यो हिसाबले गर्दाखेरि पूर्वमा चाहिँ साङ्गीतिक माहौल राम्रो बन्दैछ हो, त्यसो भए यो पूर्वको प्रतिभालाई खोजेर यहाँ काठमाडौँसम्म ल्याएर चाहिँ नि रेकर्ड गराउनु पर्ने अवस्था आएपछि
त्यो चाहिँ हो, राम्रै छ।
तपाईँलाई बढी चाहिँ म्याक्सिमम् तपाईँको चाहिँ नि प्रशंसा केमा हुन्छ?
त्यही हो, टोन डिफ्रेन्ट छ भन्नुहुन्छ, त्यही हो।
अलि हस्की हस्की स्वर, अलि ज्यादा हस्की स्वर हो।
ओ
अलिक टोन चाहिँ मलाई अलिकति डिफ्रेन्ट लाग्छ अरूभन्दा, त्यही भएर
ओके, अब जस्तो कि मैले अब कुराकानीलाई अन्त्यतिर ल्याउँदैछु होइन, अब गीत गाउन लगाउँ कि नलगाउँ भइरहेछ मलाई होइन।
हजुर
सुरुमै भने त दाइ आज अलिकति प्रब्लम छ है भनिरहनु भएको थियो दुवैजनाले होइन, एलिनाले पनि भन्नुहुन्थ्यो, तर एलिनाको अलिकति स्वर त सुन्नुपर्छ कि जस्तो लागिरहेछ मलाई।
हुन्छ।
ट्राई गरौँ सुनौँ है, तपाईँलाई जुन बेस्ट लाग्छ होइन।
कुन गीत गाउनु फेरि,
हुन त अब एलिनालाई अलिकति मलाई सन्चो छैन, मलाई अलिकति आज गाउँदिनँ ल भन्नुभएको थियो, तर मेरो रिक्वेस्ट किनभने तपाईँहरू यही ब्याकग्राउन्डबाट आउनुभएको कारणले यदि मेन्टली प्रिपेयर भइसक्नु भएको छ भने गाउँ एउटा, किनभने दर्शकको लागि होइन, तपाईँको चोइस।
कुन गीत गाउनु भन्नु नि त तपाईँ? म त सबै राम्रै लाग्छ, कुन गाउनु कन्फ्युज हुन्छ क्या पुरै। कुन गाउँ उसलाई गाउनु लाउनु सुरुमा म सोच्दै गर्छु
ल ओके, तपाईँको डेडिकेसन जाओस् न त, एउटा कुनै एउटा तपाईँको डिमान्ड जाओस् मलाई
मैले भनेको गीत चाहिँ उहाँलाई भन्नुभयो कि म आफैले गाउने भन्नुभयो, कुनै एउटा गीत भन्नुभयो,
होइन, उहाँले उहाँको लागि तपाईँ कुन गीत गाउनुहोस् भनेर तपाईँ भन्नुहुन्छ?
त्यो त अब उहाँलाई नै, उहाँलाई जुन अलिकति कम्फोर्टेबल लाग्छ त्यही गीत।
कुन गाउँ त अब इन्स्टाको फोटो गाऊँ।
ओके, इन्स्टाको फोटो,
यही गीतबाट सुरुमा चिन्नुभएको सबैजनाले है।
काली दाईको गीत पनि हो होइन।
हजुर, काली दाईको। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी। अझै तिमीलाई माया गर्छु म।
अनि जस्तो कि क्रिसल, अब तपाईँको यो गीत चाहिँ, यो गीतको बोल के हो? अब यसको मेलोडी नसुनाउँदा भन्नु भएको थियो होइन, यसको बोल चाहिँ के थियो? यसको बोल अलिकति के छ, शब्दहरू अलिकति बताइदिनु न यो गीत।
फर्स्टमा चाहिँ मरिसाउँदा मलाई हँसाउने तिमी नै छ, अनि डुएट सङ हो, अब अगाडि पछाडि उसको मेरो छ। मरिसाउँदा मलाई फकाउने तिमी नै छ अगाडि चाहिँ, तर टाइटल हामीले फिक्स गर्न बाँकी नै छ।
ओके, यो गीतको मेलोडी पनि थाहा छ, तर यसलाई अलिक अहिले यसलाई गोप्य, यो कुरा गोप्य नै राखौँ ल, प्रमोद कपिराइट चाहिँ नहान्नु है।
अहिले गोप्य नै, यो कुरा गोप्य नै राखौँला।
ओके, यो कुरा गर्दाखेरि अब अर्जुन पोखरेलसँग तपाईँको सेकेन्ड उयो हो होइन,
अच्छा,
टाइअप भयो भनौँ न, प्रोजेक्ट तपाईँको सेकेन्ड हो। तर अलिकति अगाडि एउटा इन्टरभ्यू पनि आएको थियो जुन इन्टरटेन नेपालमै आएको थियो होइन, त्यसमा धेरै चाहिँ नि तपाईँहरू दुवैजनाको चाहिँ अलिकति टकरावलाई विषयमा लिएर अलिकति विवादको कुरा आएको थियो, अनि त्यसलाई अलिकति क्लियरिफाई गरिदिनु पऱ्यो। अब
अब मलाई के लाग्छ भने मेरो पहिलो गीत थियो होइन, युट्युबबाट हटियो, दुःख लाग्यो। अनि मलाई चाहिँ के लाग्छ भने मुभ अन हुन चाहिँ सिक्नुपर्छ होइन। अब मेरो ओढेर घुँघट डिलिट आइसकेपछि पनि मेरो अब त्यो पछि पनि 4वटा गीत रेकर्ड भइसक्यो, अनि एउटा त बढीलाई आउट भइसक्यो, अब 3टा पनि आउनै बाँकी नै छ। अनि के चाहिँ एउटा नलेज चाहिँ के भयो, त्यो एउटा पार्ट चाहिँ के सिकेँ भने होइन, अब दुःख त अभियसली लागि नै हाल्छ, तर मुभ अन हुन चाहिँ सिक्नुपर्छ भन्ने कुरा चाहिँ रियलाइज भयो।
तपाईँको फ्यानहरूले चाहिँ त्यो भिडियोको कमेन्ट्स, मैले त्यो भिडियो चाहिँ मैले उडाइदिएको छु होइन, तपाईँसँग अन्तर्वार्ताको कुराहरू चाहिँ, त्यसमा चाहिँ तपाईँको फ्यानहरूले अर्जुन दाईमाथि अलिकति एउटा आक्रोश पोख्नु भएको छ। तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ त्यो विशेष गरी दाईको साइडबाट, तपाईँको साइडबाट?
के भन्न चाहन्छु भने मेरो पहिलो गीत थियो होइन, मलाई माया गर्नुहुने सबैजनाले मन पराइदिनु भएको थियो। सानो समयमै एकदमै धेरै भ्युजहरू, एकदमै सफलता पाउन सफल भएको भिडियो, अनि एक्कासी डिलिट हुँदाखेरि सबैजना मलाई माया गर्नुहुने सबैजना रिसाइराख्नु भएको थियो होइन। अनि त्यो पछि मैले भने नि अघि भर्खरै भनेको थिएँ, लड्यो भने पनि अब मान्छे सफलता चुम्न जाँदाखेरि होइन अल्झेर लड्न सक्छ, फेरि मुभ अन हुन सिक्नुपर्छ होइन। त्यही कुराहरू चाहिँ म आफूलाई चाहिँ पर्सनली रियलाइज भएको कुरा। अनि मलाई माया गर्नुहुने सबैजना पनि दुःख हुनुहुन्थ्यो होइन, दुःख हुनुहुन्छ पनि। अनि त्योभन्दा उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्योभन्दा पनि मेरो अझ राम्रो राम्रो गीतहरू आउँदैछ बजारमा होइन, त्यो गीतहरूलाई पनि अझ धेरै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
त्यो रिसलाई हो भने मायामा कन्भर्ट गरौँ होइन, होइन।
रिसलाई मायामा कन्भर्ट गरौँ।
अर्जुन दाईसँग फेरि पनि प्रोजेक्ट आएको छ होइन, किनभने अर्जुन दाई जस्तो एउटा मेलोडी किङ पनि हुनुहुन्छ होइन, उहाँकोबाट अलिकति दुःखद घटना त्यहाँनिर त्यो म्युजिक कम्पनीमा अलिकति दुःखद घटना भयो, तर त्यसलाई एक्सिडेन्टली होइन त, सबै अडियन्सहरूलाई त्यही भनौँ।
हजुर हजुर, एक्सिडेन्ट हजुर, त्यही भनौँ।
ओके, अन्तमा के भन्नुहुन्छ अब यत्रो कुराहरू भनिसक्नुभयो होइन, तर पनि लास्टमा चाहिँ केही छुटेको कुरा भए एलिनाको साइडबाट केही भन्नै मन लागेको कुराहरू?
त्यस्तो छुटेको कुरा चाहिँ छैन होइन, तैपनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन मलाई माया गर्ने सबैजनालाई। अनि अब मेरो गीतहरू छिटै आउँदैछ, सबै गीतहरूलाई माया गर्नुहुन्छ भन्ने आशा गरेको छु।
मामु बाबालाई के लगेर जानुहुन्छ?
हजुर भनेको बाबा त विदेशमा हुनुहुन्छ, मम्मीलाई चाहिँ
मामु बाबालाई के लगेर जानुहुन्छ काठमाडौँबाट फर्केर जाँदाखेरि? के लगेर जानुहुन्छ?
हेर्छु।
ओके, आउँदै हुनुहुन्छ, मेसेज केही छ फ्यानहरूलाई, तपाईँको फ्यानहरूलाई स्पेसल केही भन्नुहुन्छ?
त्यही हो, मैले भन्दैछु मेरो गीतहरू आउँदैछ छिटै होइन, त्यो गीतलाई पनि धेरैभन्दा धेरै माया गर्नुहोला होइन। अब हुन्छ नि, अब अर्काको र आफ्नो भन्ने कुरा अहिले धेरै आइरहेछ नि त, त्यस्तो चाहिँ होइन, अब धेरैजनाले बुझ्नु भएको छैन, त्यही पनि अब मेरै भनौँ अब होइन आफ्नो अफिसियल गीत त्यो आउँदैछ, त्यसलाई पनि धेरैभन्दा धेरै माया गर्नु।
त्यो पनि क्रिसलसँग आउँदैछ होइन, क्रिसलको अब सधैँ पनि सधैँ प्रशंसा भइरहन्छ।
हो।
क्रिसल, अब तपाईँ अन्तमा के भन्नुहुन्छ?
अब हाम्रो छिट्टै नै एउटा मेलोडियस सङ आउँदैछ उहाँको र मेरो। एकदम विश्वास छ सबैजनाले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सधैँ चाहिँ एकदमै माया गरिदिनुहुन्छ। त्यही आशा राखेँ। हामी एउटा आर्टिस्ट भइसकेपछि, हामी एउटा गीत गाउने भइसकेपछि होइन, एउटा मायाको चाहिँ खाँचो हुन्छ। त्यही माया मैले नेपाल आइडलदेखि नै एकदमै अपार पाइरहेको थिएँ। यो हाम्रो आउँदै गरेको गीत लगायत मेरो अब फ्युचरमा आइरहने गीतलाई एकदमै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
ओके, यो माया सधैँ कन्टिन्यू रहिरहोस्, क्रिसललाई पनि माया गर्दै गर्नुहोस्। र अब चाँडैभन्दा चाँडो क्रिसलको अर्को म्युजिक भिडियो आउँदैछ, त्यो पनि एलिना र क्रिसल दुवैजनाले गाउनुभएको छ, मेलोडी किङ अर्जुन पोखरेलको शब्द सङ्गीतमा। र यसै विषयमा हामीले कुराकानी गरौँ र यो इम्पोर्टेन्ट समय दुवैजनाले दिनुभयो, व्यस्तताको बावजुद पनि एलिना त झन् एकदम बिजी छु दाइ, म भोलि नै फर्किनुपर्छ भन्दै भन्दा भन्दै यो टाइम दिनुभयो। Thank you so much दुवैजनालाई।
Thank you.
धन्यवाद।